पढिरहँदाखेरि चाहिँ मैले रियल लाइफ आफूले देखेको एउटा स्टोरी हजुरहरूलाई पनि सेयर गर्नु मन लाग्यो होइन। 4 वर्ष अगाडि एउटा फेमस, आजको दिनमा एकदमै फेमस कन्टेन्ट क्रिएटर हाम्रो अफिसमा आउनुभएको थियो फोटोसुटको लागि। अनि उहाँले एभ्री कुरा नै जोबाट इन्सपायर हुनुहुन्थ्यो होइन, इनफ्याक्ट लाइक क्याप कसरी लाउनु भयो, गलबन्दी कसरी लाउनु भयो, कुन एङ्गल कुन साइडबाट फोटो खिच्नु भएको छ त्यही साइडबाट होइन, एभ्री डिटेल यस्तो मजाले कपी गरिरहनु भएको थियो। म छक्क परेँ कि लाइक किन कपी गरेर होला, आफ्नो ओरिजिनल दिँदा हुँदैन भनेर छक्क परिरहेको थिएँ होइन। अनि आज कन्टेन्ट त कपी गर्ने डिट्टो त भइहाल्यो, तर इभन प्रोफाइल पिक्चरमा पनि त्यस्तो लेभलमा कपी गरिरहनु भएको थियो होइन। अनि आज 4 वर्षमा उहाँले जसलाई कपी गरिरहनु भएको थियो होइन, उहाँभन्दा नि बेटर स्टेटमा हुनुहुन्छ कि। अनि त्यसले देख्दा अनि कस्तो फिल हुन्छ भन्दाखेरि आज उहाँको कन्टेन्ट हेर्दाखेरि उहाँकै फिलिङ्स आउँछ कि उहाँकै ओरिजिनालिटी जस्तै देखिन थालेको छ होइन। सुरु सुरुमा चाहिँ उहाँकै कन्टेन्टमा यति धेरै कमेन्ट हुन्थ्यो, योबाट इन्सपायर भयो यस्तो यस्तो भनेर कपी गर्यो भने जस्तो, तर आज उहाँ आफै आफू नै भएर इस्टाब्लिस भइसक्नु भएको छ कि अब को कन्टेन्ट क्रिएटर हो गेस अनि कमेन्टमा गर्नु होला, म रिभिल चाहिँ गर्दिनँ होइन। अनि that means like original भन्ने कुरा केही पनि छैन। आफू क्रिएटिभ हुनको लागि चाहिँ you just have to figure out कुन कुरा कपी गर्न लायकको छ र कुन कुरा चाहिँ इग्नोर गर्नुपर्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुभयो र त्यसमा कन्सिस्टेन्टली लाग्दै जानुभयो भनेदेखि चाहिँ आफ्नो ओरिजिनलपन हुन्छ होइन। हाम्रो ह्युमनको चाहिँ सबभन्दा बेस्ट पार्ट भनेको हामी डिट्टो इभन एउटा स्टार ड्र गर्छौँ भने पनि त्यस्तै स्टार फेरि नेक्स्ट टाइम ड्र गर्दाखेरि डिट्टो हुँदैन कि। अनि आफ्नो ओरिजिनालिटी बिस्तारै निस्किँदै जान्छ। कपी गर्नु त्यस्तो नराम्रो कुरा होइन। हामीले अब कपी क्याट भन्छौँ होइन, प्लागरिजम, डिट्टो प्लागरिजम त गर्नु भएन होइन। थेसिसको बेलामा प्लागरिजमको धेरै इस्यु भएको छ होला हजुरले थेसिस गरिरहनु भएको छ भनेदेखि, तर क्रेडिट दिनुपर्ने त्यो छुट्टै कुरा भइहाल्यो होइन। अनि मलाई पनि आफूलाई के लाग्थ्यो भन्दाखेरि बिजनेस प्लानहरू डेभलप गरिरहँदा बिजनेस आइडियाजमा यो आइडिया चाहिँ मैले फर्स्ट टाइम सोचेको हो भनेर लागेको थियो कि। अब ब्याचलर पढ्दाखेरि ड्रेस रेन्टलवाला कन्सेप्ट आएको थियो, अनि यो त खतरा मैले मात्र सोचे हो भनेर पुरै मैले बिडिपी बनाएँ, अनि सरहरूलाई फ्रेन्ड्सहरूलाई पनि सुनाएँ, अनि सबले सोच्या रहेछ, अँ यो त मैले पनि सोचेको थिएँ यस्तो यस्तो भनेर भनिदिनु भयो। अनि गुगलमा सर्च गर्दाखेरि पनि रेन्ट the runway भन्ने थियो कि युएसमा अलरेडी इस्टाब्लिस पुरै मल्टी मिलियन डलरको कम्पनी रहेछ। अनि त्यसपछि पनि धेरै आइडियाजहरू होइन अलरेडी एक्जिस्ट हुँदो रहेछ कि आफूले मात्र फर्स्ट टाइम सोचेको हुँदैन रहेछ भन्ने एउटा ठुलो बबल चाहिँ मेरो बर्स्ट भएको थियो। अनि यदि तपाईँ फर्स्ट बुक कुनै पढ्न खोजिरहनु भएको छ भनेदेखि I highly recommend this book, Steal Like an Artist. यसमा चाहिँ एकदम प्र्याक्टिकल रियल वर्ल्ड।